दर्शकवृन्द, तिनजुरे अनलाइन टिभीका अध्यक्ष रवि किरण मादेन ज्यूको घर कस्तो होला, कहाँ होला भनेर तपाईलाई एकदमै चासो लागिरहेको होला। धेरै चिन्नुहुन्छ रवि किरण मादेन सरलाई र पक्कै पनि आज हामी बसन्तपुरमा उहाँको घरमा आइपुगेका छौँ। कस्तो रहेछ घर र कहाँ रहेछ सम्पूर्ण जानकारी दिएको छौँ। भिडियो अन्तिम सेवारो।
चुङजिङमा ठाउँमा युङगाङ गएको।
आज तपाईहरुलाई म यो जानकारी गराउँछु। एकछिन लेख, एक गर। दर्शकवृन्द, हजुरहरूले कतिजनालाई त थाहै छैन तिनजुरे टिमको अध्यक्षको घर कहाँ हो भन्ने विषयमा। हेर्नुहोस्, आज हामी तिनजुरे टिमको अध्यक्ष साहबको घरमा आइसकेका छौँ। उहाँको घर मात्रै होइन, उहाँको तरेबा हिम उता देखाइदिनु होला, तरेबा हिम उहाँहरूको चाहिँ हाम्रो अध्यक्षको घर यही रहेको छ भने यहाँ चाहिँ घर मात्रै होइन, यहाँ सबै कुराको व्यवस्था छ। यहाँ खानादेखि लिएर यहाँनिर सुत्ने ठाउँदेखि लिएर सबै व्यवस्थापन हुन्छ यहाँ आयो भने एकदम। र अध्यक्ष साहब के गर्दै हुनुहुन्छ त पक्कै पनि भिडियो हेर्नुहोला। म अध्यक्ष साहबलाई भेट्ने छु। सेवारो अध्यक्ष साहब, सेवारो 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 सेवारो
साप किन भनेको? साप किन भनेको? साप भन्दै हुनुहुन्छ। साप किन भनेको?
साहेब साहेब साहेब, ए अध्यक्षज्यू
अध्यक्ष ज्यूसम्म मात्रै भन्दा नि हुन्छ। ज्यू पनि नभन्नु, अब सहकर्मी मित्र मात्रै भन्नु।
के भन्नु, त्यस्तो नभन्नु है, हाम्रो अध्यक्ष हो तपाईँ। ल आज मेरो छोरालाई पनि लिएर आएको छु, सेवारो खोइ गरे यता मलाई होइन यता तुम्बालाई। ल ठिक छ, ल ठिक छ।
हात मिलाउँछ हामी, हात मिलाउँछ। ल बस्नुहोस्।
आज साथमा मैले छोरालाई पनि लिएर आएको छु। चिसो चिसो बसन्तपुरमा चिसो चाहिँ
चिसो मौसममा न्यानो न्यानो अतिथिहरूको आगमन।
आगमन, त्यस कारणले गर्दाखेरि आज विशेष गरी चाहिँ हाम्रो सुनिता बहिनी हुनुहुन्छ हो, सेवारो आसामबाट, किनकि सुनिता बहिनीलाई नेपाल घुम्नै भएको छैन, नेपाल डुल्नै भएको छैन।
आज हामी यहाँ बस्ने नाच्ने आसामबाट
आसाममा त यति बेला एकदमै गर्मी हुन्छ, त्यस कारणले गर्दाखेरि आज बसन्तपुर चिसो ठाउँमा हामीले लिएर आएका छौँ घुमाउनको लागि।
कहाँ माथि कामिँदैन पानी।
र हाम्रो खेमराज देवानको बहिनी हुनुहुन्छ।
अब माथि त जाने, याक चौरीहरूसँग खेल्ने, मौसम खोलेर एकछिन रमाइलो गर्ने, अनि त्यति नै हो।
अब म फुपूलाई भेट्न चाहेँ, हाम्रो अध्यक्ष साहबको मिसेस हुनुहुन्छ हाम्रो फुपू, कहाँ हुनुहुन्छ? फुपू भए ठाउँमा जानेछु। र अध्यक्ष साहबको अध्यक्षज्यूको श्रीमती कस्तो हुनुहुन्छ होला भनेर धेरैले हेर्नु चाहिराख्नु भएको होला। पक्कै पनि म फुपूलाई भेट्नेछु। कहाँ हुनुहुन्छ फुपू चाहिँ? कस्तो भिडियो गर्नु नपाई भनेर यहाँनिर यो ढोका थुनी थुनी तपाईँ चाहिँ खोल्नु न ढोका, ढोका चाहिँ किन बन्द गर्नुभएको? यतैबाट खिचिदिन्छु, यहीँ माथिबाट खिच्छु। यहाँ हाम्रो फुपूले चाहिँ हाम्रो लागि मेजमान हेर्नुहोस् एकदमै चाहिँ फ्राई गरिराख्नु भएको हामी प्रत्यक्ष तपाईँहरूलाई देखाउनेछौँ। र हाम्रो अध्यक्षज्यूको श्रीमती कस्तो हुनुहुन्छ होला भन्दै तपाईँले सोचिराख्नु भएको होला। एकदमै ब्युटिफुल हुनुहुन्छ हाम्रो फुपू र पक्कै पनि तपाईँलाई एकछिन पछि देखाउने नै छु। अहिले चाहिँ नदेखाउनु होला यहाँनिर म मेरो फेस भनेर चाहिँ यहाँनिर लुकी लुकी हेर्नुहोस्, यहाँनिर ढोका पनि लगाइरहेको अवस्था छ हाम्रो फुपूले। छिटो फ्राई गरिसक्नु होला फुपू। र एकदमै हजुरहरूलाई म
फुपूले ढोका खोलेन।
खोइ फुपूले ढोकै खोल्नु भएन, हेर्नु त,
फुपू ढोका त खोल्दिन्न। फुपू यार, फुपू रिसाइरहेछ।
खोइ फुपूले ढोका खोल्नु भएन, फुपूले ढोकै खोल्नु भएन, हेर्नु ढोका बन्द गरी गरी क्या ऊ हेर्नु त।
फुपू आउनु त चिन्जान गर्नुपर्छ फुपूलाई।
अनि र हेर्नुहोस् आज बसन्तपुर एकदमै चिसो चिसो ठाउँ छ है। हाम्रो तल के भन्छ तराईतिर चाहिँ एकदमै गर्मी पसिनै पसिना हुन्छ भने हेर्नुहोस् तपाईँलाई जानकारी गराएँ। कतिपयलाई त सबैलाई थाहा छ बसन्तपुरमा जाडो छ, मौसम एकदम राम्रो छ, चिसो चिसो छ,
तर अहिले मौसम धुमी यार, अघि कस्तो दामी थियो।
चिसो भनेर थाहा छ, तर कतिपयलाई चाहिँ थाहा छैन है। हाम्रो नेपालमै एउटै आकाशमुनि बसेका सबैजनालाई थाहा छैन बसन्तपुरको मौसम कस्तो छ भनेर। त्यस कारणले गर्दा मैले हजुरहरू थाहा नहुने जति पनि महानुभावहरू हुनुहुन्छ, थाहा नहुने जति पनि मलाई फलो गर्नुभएको छ, मेरो भिडियो सेयर गर्नुहुने, मेरो भिडियो हेर्नुहुने सम्पूर्ण चाहिँ दर्शकलाई मैले यो जानकारी गराउन चाहेँ। हेर्नुहोस्, यति बेला बसन्तपुर एकदमै चिसो चिसो छ र म अलिकति खिच्नु होला, म यहाँ अलिकति हाम्रो अध्यक्ष साहबलाई चाहिँ सोध्न चाहेँ।
के बोल्न चाहे नि फेरि, के बोल्न चाहे नि, बाफ्रे यस्तै ह्यान्डसम भएर आएको छ, लास्टै ह्यान्डसम भएर आएको छ यार, यस्तै ह्यान्डसम भएर आएको छ।
अध्यक्ष साहब, आज तपाईँको घरमा आइयो है,
स्वागत छ,
छिरी पनि सकियो, तर तपाईँको घर मात्रै होइन, यहाँ हरेक कुराको व्यवस्थापन पनि तपाईँले गर्नुभएको छ होइन।
स्वागत छ। के छ र त्यस्तो त छैन।
यहाँनिर जुन यस्तो रमणीय ठाउँमा चिसो चिसो मौसममा घुम्न आउनेको लागि खानाको व्यवस्थापनदेखि लिएर
बस्ने पनि होमस्टे टाइपको है, तर यो चाहिँ होटल लज होइन, यो चाहिँ गाउँले खाना, गाउँले परिकार, एकदम सबै अर्ग्यानिक।
बस्नेको व्यवस्थापन, होमस्टे टाइपको है, हजुर, गाउँले अर्ग्यानिक भनौँ न, अर्ग्यानिक होइन, यसमा
अनि बिहान चाहिँ बिहानको ब्रेकफास्टको लागि चाहिँ फाफरको र कोदोको रोटी अनि अलिकति मह चोबेर खाने, गुन्द्रुक साँधेर अचार खाने, तातो पानी खाने, रातो चिया यहीँको अर्ग्यानिक सोल्मामा उत्पादन भएको चिया खाने, ग्रिन टी खाने, अनि लिम्बूको एकदम ऐतिहासिक खाना याङबेन भन्ने खाने, अनि गीत गाउने, पालाम भन्ने, रमाइलो गर्ने, जाडो गर्ने।
हजुर एकदमै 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 हो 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 हजुर। लिम्बू मात्रै होइन, हामी एउटै आकाशमुनि बसेका सम्पूर्ण हाम्रो दर्शकहरू टाढा टाढाबाट आउँछन् होला। अस्ति हामी सुर्खेत गयौँ, आज हेर्नुहोस् आसामबाट पनि आउनुभएको छ है, कहिले पनि नआएको ठाउँमा आउनुभएको छ आसामबाट है, नेपाल बाहिरबाट।
बाफ्रे, हो हो हो,
जस भनौँ न एउटै आकाशले छोपिएका हामी एउटै जात जातिका एउटै वर्णका हामी मान्छेहरू हौँ नि त होइन।
एकदमै।
सुर्खेत एउटै आकाशमुनिबाट चाहिँ कहाँ कहाँ टाढा टाढा ठाउँबाट बसन्तपुर कस्तो छ भनेर आउँछन् होला। उहाँहरूको लागि कस्तो कस्तो व्यवस्थापन छ, कस्तो कस्तो छ, प्रश्न बताइदिनुहोस् न।
यहाँ पहिलो कुरा त घुम्ने ठाउँहरू निकै राम्रो छ।
हजुर
हिउँ पर्छ यहाँ, गुराँसको राजधानी, नेपालकै गुराँसको राजधानी।
हो, एकदमै
अमेरिकाले चाहिँ घुम्ने एरिया मध्येमा अमेरिका देशले 100वटा घुम्ने ठाउँ मध्येमा 42मा पारेको छ, 42मा पर्छ यो।
हो हो हो
यहाँ चाहिँ लिम्बूहरूको चाहिँ जन्मदेखि मृत्युसम्मको होइन संस्कार संस्कृति पाइन्छ। यहाँ अलिकति पर चोलुङ पार्क, सिद्धि प्राप्ति हुने ठाउँ लगायत यहाँ चाहिँ अरू पनि घुम्ने ठाउँ थुप्रै छ।
हजुर
अब यो हजुरहरूलाई यहाँनिर भिडियोबाट भन्नुभन्दा पनि स्वयं आफै आएर अनुभूति गर्नका लागि अनुरोध गर्न चाहन्छु।
एकदमै एकदमै
यहाँ चाहिँ 32 प्रजातिमध्ये यहाँ 28-29 थरीको गुराँसहरू पाइन्छ। यहाँदेखि माथि मिल्के जलजले जाने, अनि यहीँ पनि 10-15 थरी पाइन्छ गुराँसहरू।
हो हो हजुर
अनि यहाँ गुराँस एकदम होइन ढकमक्क फुल्छ। फागुन माघबाट सुरु हुन्छ, जेठ असारसम्म हुन्छ।
हजुर
असार चाहिँ सेतो मात्र गुराँस फुल्छ।
हजुर
अनि अब जस्तो अहिले साउन, भदौ, असोज, कार्तिक, मङ्सिरदेखि फेरि मङ्सिर पुस माघ फेरि हिउँ पर्छ, एकदम हिउँ पर्छ।
हिउँ पर्छ है।
यहाँ रमणीय ठाउँ छ, रमाइलो छ। 2300को उचाइमा छौँ अल्टिच्युडको आधारमा हामी
पक्कै पनि दर्शकबिन, तपाईँहरू पनि के घुम्न चाहनुहुन्छ?
आउनु सक्नुहुन्छ।
चिसो चिसो ठाउँ, एकदमै पर्यटक क्षेत्र है,
म यता छिरेँ।
लाली एकछिन एकछिन अध्यक्ष साहब एकछिन, लाली गुराँसको राजधानी है, यस्तो रमणीय जग्गा तपाईँ पनि घुम्न चाहनुहुन्छ भने तपाईँहरूको आफन्त आफ्नो कोही छैन भने पक्कै पनि हाम्रो अध्यक्ष ज्यू हुनुहुन्छ, उहाँले तपाईँहरूलाई ठाउँ ठाउँमा घुमाउनु लानुहुनेछ र बस्नको व्यवस्थापन पनि यहाँ हुनेछ। र यदि आउनुभन्दा अगाडि कल गर्न चाहनुहुन्छ भने एकचोटि तपाईँको नम्बर भनिदिनुहोस्।
98 25 30 54 01, 98 4 72 23 282 यो नम्बर।
पक्कै पनि दर्शकबिन
अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ होटलको नाम चाहिँ तरेबा हिम होटल चाहिँ नभनौँ, मिनी होटल गाउँले टाइपको होमस्टे, तरेबा हिम होमस्टे।
हिम, हजुर हजुर, होमस्टे,
तपाईँ बसन्तपुरमा आएर जसलाई सोद्धा पनि देखाइदिन्छ, कृपया आउनुहोला भन्न चाहन्छु।
ओहो, पक्कै पनि म हाम्रो अध्यक्ष साहबको, अध्यक्षज्यूको फोन नम्बर पनि यो स्क्रिनमा राख्नेछु। के तपाईँ आउँदै हुनुहुन्छ? यदि आउँदै हुनुहुन्छ भने पक्कै पनि आउनुभन्दा अगाडि कल गरेर व्यवस्थापन खानाको सबै कुरा गर्नुहोला। पक्कै पनि तपाईँ आउँदाखेरि तातो तातो रातो भालेको सुप तयार गरेर, सिस्नोहरू थाहा छ तपाईँलाई, अर्ग्यानिक सिस्नोहरू तयार पारेर, अर्ग्यानिक घिउहरू तयार पारेर तातो तातो तपाईँहरूको चाहिँ तपाईँहरूलाई आउन बित्तिकै पस्किदिनेछ।
उम्मा पर्ने
पक्कै पनि यस्तो सुविधा छ।
अब एकैछिन फेरि अब यति त भिडियो बनाउनु भयो, खानेकुरा र रुमहरू पनि खिच्नु होला, किन बनाउनु भने त हाल्नुभयो।
हजुर म
ल त्यो चाहिँ एकैछिन पछि।
ल ल देखाइदिनु होला तपाईँले नै एकचोटि जाउँ होइन, यो अहिले हेर्न चाहनुहुन्छ ल ठ्याक्कै हजुर,
ए हो हो, यहाँबाट सुरु गर्छु।
यहाँबाट ल हजुर, होइन भित्र मजाले खिचेको छैन र पनि जाउँ न हजुर।
भित्र त खिच्नु भयो होइन? हो, एकछिन ल, एकछिन ल, तर सबै अँध्यारै अँध्यारो छ।
अँध्यारो छ।
ठिक छ, म यहाँबाट सुरु गर्छु ल, माथिबाट जाउँ।
हजुर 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 हजुर
यता त ठिकै छ। मनास्लु कोठा नम्बर है, मनास्लु उचाइ 8163।
हजुर। मनास्लु। हजुर।
अनि यता मकालु, मकालु कोठा नम्बर यता होइन।
मकालु। अरे हजुर हजुर।
म कोठा पनि देखाउँछु ल।
ल कोठा पनि हामी हेर्नेछौँ।
ल
र दर्शकबिन हेर्नुहोस्, तपाईँहरू आउँदै हुनुहुन्छ भने चाँड अगाडि नै तपाईँले सम्पर्क गर्नुहोस्। तपाईँको व्यवस्थापन यति राम्रो हुन्छ, यति शीतल ठाउँ छ कि हेर्नुहोस्। अब जुत्तैसँग आउनु फोहोर हुन्छ होला नि त।
जुत्तासँगै आउनु होला, पर्दैन पर्दैन। यो चाहिँ कमान बस्ने हो, यो चाहिँ सगरमाथा 8848।
हजुर। ओ सगरमाथा 1 उचाइ 8848।
यो चाहिँ कमान रुम हो, यो चाहिँ मिलेर यो चाहिँ 7-8 जना सुत्ने गन्दाहरू होइन।
हजुर, कमान रुम। हजुर, एकदमै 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 एकदमै। यताको जाउँ अब। हेर्नुहोस् कति राम्रो चटक्कै काठको छ।
अनि यो चाहिँ कुम्भकर्ण उचाइ 7710।
कुम्भकर्ण 10।
यो चाहिँ यसो आउने
हेर्नुहोस्, फ्यामिलीहरू आउनुहोस्, फ्यामिलीको लागि एकदमै चाहिँ यहाँनिर व्यवस्थापन छ।
मान्छेहरूलाई।
एकदम चिसो चिसो कोठा, सफा सफा कोठा। हेर्नुहोस्, यस्तोमा बस्नु पाउँदा कसको मन खुसी हुँदैन र।
अनि यो चाहिँ कञ्चनजङ्घा उचाइ
कञ्चनजङ्घा उचाइ 8500।
586 86 होइन, यस्तै यस्तै छ नि।
हेर्नुहोस्, यस्तो सफा कोठा हेर्नुहोस्, सफा छ यस्तो। हेर्नुहोस् त, शीतलमा शीतल छ। यहाँ एसीको जरुरत छैन। राति यस्तो ठुलो सिरक ओढेर सुत्नुपर्ने हुन्छ पक्कै पनि।
अब यो त ठिकै छ, यो त यस्तै हो।
हजुर।
यो चाहिँ अब ठिकैको होइन, यो त अब देखाउँदा नि भयो नदेखाउँदा नि भयो थोरै।
ओहो हो। हजुर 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 हजुर।
यहाँबाट चाहिँ हामीले के गर्ने भन्दा यहाँबाट चाहिँ भ्यू हेर्ने, फेरि यहाँ बस्ने बसन्तपुर बजार हेर्ने।
हो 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 हो, एकदमै। हेर्नुहोस्, बसन्तपुर बजार देखाइदिनु होला सर।
यो परको चाहिँ यो यतापट्टि यो घरहरू छ, जुन त्यो रातो बोर्डिङ हो, त्यो रातो बोर्डिङ हो, त्यो धनकुटा हो।
हजुर हजुर हजुर। हो हो
यो बिजुलीको पोल छ, यो दुईवटा झन्डादेखि माथि देखिएको, यो शङ्खसभा, यो तेह्रथुम, यो तिनवटा जिल्लाको चाहिँ सङ्गम स्थल।
हो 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 हो, एकदमै एकदमै एकदमै।
यहाँबाट चाहिँ सनराइज देखिन्छ, सनराइज, यतापट्टि सनसेट।
हजुर। हो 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 हो
अनि यहाँ धेरै आउनुभयो भने यता होमस्टे भवनहरू है त।
हो हो।
यहाँ चाहिँ हामी 100 जनासम्म 150 जनासम्म हामी अटाउँछौँ।
अटाउनुहुन्छ है।
मेरो बाहेक पनि होमस्टे छ।
एकदमै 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 एकदमै। पक्कै पनि तपाईँले सोच्दै हुनुहुन्छ होला दर्शकबिन, चाहिँ हाम्रो तिनजुरे टिमको अध्यक्षज्यू हुनुहुन्छ है, उहाँको यस्तो यस्तो चाहिँ बसन्तपुर बजारमै यस्तो व्यवस्थापन गर्नुहुन्छ भन्ने पनि जानकारी गराउँछु। र पक्कै पनि तपाईँहरू आउनुहुन्छ भने अघि पनि भनिहालेँ मैले, तपाईँहरूले चाहिँ सुरुमै सम्पर्क राखिदिनु होला। हाम्रो अध्यक्षज्यूको चाहिँ हामी सम्पर्क नम्बर राख्नेछौँ। र आज मैले यता फुपूलाई सेवा गर, म मेरो छोरालाई पनि लिएर आएको छु र यहाँनिर फुपूलाई सेवा गर्नुहुनेछ, किनकि हामीले सेवा गर्नुपर्छ है। फुपू, फुपू कहाँ हुनुहुन्छ फुपू? यता लु, मेरो छोरा पनि लिएर आएको छु कि सेवा गर फुपूलाई।
रातो भाले पनि खिचिदिनुहोस्।
यता
विक्रम गुप्ता,
मेरो कुछा।
विक्रम गुप्ता,
के को नगर्नु यहाँनिर यस्तो राम्रो। आमामामा, के फ्राई हो फुवाजु यो?
रातो भाले
रातो भाले अघि नै मैले भिडियोमा भनिसकेँ। हेर्नुहोस्, तपाईँहरू जाडोमा तातो रातो भालेको सुप खान चाहनुहुन्छ, पक्कै पनि बसन्तपुर आउनुहोस् र रातो भालेको सुप खानुहोस्। यहाँ यस्तो व्यवस्थापन।
म त मुर्चुङ्गा बजाउँदैछु।
ए लु बजाउनुहोस् न मुर्चुङ्गा आमा, ल मुर्चुङ्गा
म मुर्चुङ्गा बजाउँछु है त।
लु बजाउनु त,
खोइ
खोइ बजेन त।
राम्रो
बोज्दैन रहेछ।
बज्दैन, ल ठिक छ। एकदमै ल एकदमै रमाइलो भइरहेको छ। यहाँ खेम देवान पनि हुनुहुन्छ भने खेम देवानको बहिनी बुहारी सबैजना यहाँ चिसोमा एकदमै फोटो खिच्दै हुनुहुन्छ है। ल ल ल, हाई,
विक्रम मामाको च्यानललाई सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
धन्यवाद।
ओए मेरो जुर्जी।
दर्शकबिन, अब फेरि पनि तपाईँहरूलाई कहाँ कहाँ जानेछौँ हामी सम्पूर्ण अपडेट दिनेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। किनकि बसन्तपुरवासीलाई त सबैलाई थाहा छ, बसन्तपुरबाट टाढा टाढा हुनुहुने जिल्ला, टाढाका जिल्लाका सम्पूर्ण दर्शकले थाहा छैन। त्यस कारणले मैले यो भिडियो बनाएर हजुरहरू समक्ष पस्केको छु, जानकारी दिएको छु। भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।